रगतले चाहिँ आफ्नो शरीरमा नुहाएको भन्ने कुरा पुष्टि गरेको छ अमेरिकन पुलिसले। अनि छोरीहरू कहीँ पनि सुरक्षित छैन, कहीँ पनि सुरक्षित छैन। एक नम्बर कोखैमा सुरक्षित छैन। त्यस पछाडि जन्मने बित्तिकै छोरी जन्मेका कारणले आमाहरू सुरक्षित छैनौँ। छोरी मरिरहँदा र आफ्नै परिवारको आफ्नै श्रीमानले मारिरहँदा कुनै पनि आमा, कुनै पनि हामी नारी चुप लागेर बस्न सक्दैनौँ। यस्ता नरभक्षीलाई हामीले जहाँ भेट्छौँ, अब कानुन प्रशासन भनेको दोस्रो तेस्रो स्टेपमा जान्छ। हामीले जहाँ भेट्छौँ त्यहीँ कोपर्नुपर्छ। छोराले भन्दा धेरै छोरीले माया गरेको समाज छ। त्यस्ता नरभक्षी छोरा जन्माउनलाई आमा मरिरहन पर्दैन र त्यस्ता छोरा जन्माउनलाई कुनै पनि बाउले मैले छोरा जन्माउन पाइनँ भनेर रुन पर्दैन। लास भेटिएको छ, जुन टुक्रा टुक्रा पारेको सुटकेसमा हालिएको लास भेटिएको छ, त्यो ममताजीको होस्, ममता छोरीको होस्, एउटी छोरीको यसरी टुक्रा टुक्रा भएर मरिरहँदा यो अवस्थामा पुगेर मृत्युवरण गर्नुपर्दा ममताको आत्माले शान्ति पाओस्। कुनै पनि नेपाली, कुनै पनि छोरा, कुनै पनि छोरी विदेशमा, विदेशी आँगनमा, विदेशी भूमिमा गएर नमरुन्, विदेशलाई आफ्नो नबनाउन्।
आज हामीसँग कुराकानीको क्रममा सामाजिक अभियन्ता हुनुहुन्छ, आफैमा यत्रो ठुलो आश्रम चलाएर बसिराख्नु भएको छ, तुलासालय आश्रमकी सञ्चालिका सरु सुवेदी हुनुहुन्छ। आज हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ र सँगै उहाँले यहाँ धेरै बच्चाहरूलाई चाहिँ आफ्नो संरक्षणमा राखिराख्नु भएको छ। झन्डै 70 जना भन्दा एकदमै ठुलो समूहमा छ तुलासालय आश्रम। त्यो भएको भएर आश्रमको बारेमा पनि कुराकानी गर्नेछौँ र समसामयिक विषयमा पनि कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म आमालाई स्वागत गर्न चाहन्छु। आमा नमस्ते, धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ अहिले आश्रमको अवस्था कस्तो छ, चल्न कतिको मुस्किल छ?
असाध्यै गाह्रो छ। हामी धेरै छौँ, छोराछोरी धेरै हुनुहुन्छ, 40 जना छोराछोरी पुगिसक्नु भएको छ। वृद्ध बा आमा र मानसिक रोगीहरू पनि हुनुहुन्छ। त्यो कारणले 70-72 जनाको एउटा समूह, एउटा ठुलो जोइन्ट फ्यामिलीमा छौँ। आश्रमभन्दा पनि एउटा जोइन्ट परिवार होइन, बृहत परिवारको रूपमा छौँ। हामीलाई असाध्यै गाह्रो, कठिन छ अहिले। हजुर,
घरलाई आश्रम बनाउनु भएको छ, यो कुरा त पटक पटक तपाईँले भनिराख्नु भएको छ र रियालिटी पनि हो। यत्रो ठुलो घर भाडामा लाउनु भएको भए कम्तीमा पनि यस्तो एरियामा 2-3 लाखभन्दा बढी कमाइन्थ्यो होला होइन? तर त्यो सबै चिजहरू चाहिँ आफ्नो यो घरमा चाहिँ बच्चाहरू राख्नु भएको छ। त्यो चिजले गर्दाखेरि पनि कता कता कुनै बेला चाहिँ अब आश्रम राखियो, घरलाई आश्रम बनाइयो, त्यति धेरै सहयोग पनि छैन, चल्न गाह्रो छ। कुनै कुनै बेला चाहिँ व्यर्थै सामाजिक सेवामा लागेछु भन्ने खालका प्रश्न चाहिँ मनमा कतिको आउँछ?
त्यसरी चाहिँ मनमा प्रश्न आउँदैन होइन, व्यर्थै लागेछु जस्तो त पटक्कै लाग्दैन। किनभने म एकजनाको कारणले यति धेरै छोराछोरी जो टुहुरा छन्, जो अभावमा छन्, जसले खान पाएको छैन, जसका बाआमा छैनन्, जो सडकमा अलपत्र परेका छन्, वृद्ध बाआमाहरू, मानसिक रोगीहरू, यी उहाँहरूले संरक्षण पाउनु भएको छ। त्यो कारणले चाहिँ असाध्यै खुसी लाग्छ, व्यर्थै लागेछु जस्तो चाहिँ लाग्दैन। तर जुन अहिलेको अभाव छ, अहिलेको समस्या छ, जुन अहिलेको मैले भोगिरहेको यो पछिल्लो चरणमा केही महिनादेखि मैले भोगिरहेको आर्थिक पाटो छ, यसको कारणले चाहिँ असाध्यै मन दुख्छ। एक्लै एक्लै बसेर रुने पनि गरेको छु। पीडा नदेखाउनु भन्छन्, तर यो पीडा असह्य पीडा छ। हामीलाई असाध्यै धेरै पछिल्लो चरणमा चाहिँ असाध्यै धेरै समस्या छ। आर्थिक पाटोबाट चाहिँ एकदमै समस्या झेलेका छौँ। यतिखेर चाहिँ एकदमै दुःख लाग्छ। यो पाटोलाई यसरी नै सरसहयोग प्राप्त भएन, हामीलाई सहयोग जुटेन भने यी मेरा छोराछोरी के गर्ने होला, कहाँ लाने होला, जसका बाआमा छैनन्, सडकमा छोडिएका, सडकमा हुर्किएका, खान नपाएर शरीरभरि जुम्रै जुम्रा, घाउै घाउ, अभावका जुन टुहुरा बालबालिका जुन छन्, ती बच्चाहरू चाहिँ कहाँ जान्छन् होला, के गर्ने होला मैले भन्ने खालको चाहिँ लाग्छ मलाई। तर मैले जग्गा बेचेँ, सम्पत्ति बेचेँ, घरलाई आश्रम बनाएँ, यत्रो गर्दा पनि किन गरेँ होला, यो सामाजिक क्षेत्रमा किन आएँ होला जस्तो चाहिँ मलाई लाग्दैन।
हुन्छ, तपाईँले यो सामाजिक कार्य गर्दै गर्दाखेरि 70-72 जनाको यो टिमलाई चाहिँ तपाईँले आफ्नो संरक्षणमा राख्दै गर्दाखेरि मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँले यत्रो धेरै व्यक्तित्वहरूलाई त संरक्षण गरेर राखिराख्नु भएको छ, सक्नु भएको छ भने अमेरिकामा आफ्नै श्रीमानले हाम्रो ममताजीको हत्या गर्नुभएको भनेर भन्ने कुरा लगभग लगभग पुष्टि हुँदैछ हैन। धेरै चिजहरू भेटिएको छ, रुममै पटक पटक छुरी हानेर मारेका अथवा ब्लडका छिट्टाहरू अथवा धेरै पटक टुक्रा टुक्रा बनाएर गाडेका भन्ने जस्ता कुराहरू चाहिँ बाहिर आउँदै गर्दाखेरि यो घटनामा चाहिँ आमाले कतिको अध्ययन गर्नुभएको छ अथवा के लाग्छ यो घटना हेर्दै गर्दा सुन्दै गर्दा अलिकति महसुस पनि गर्न पाउनु भएको छ? तपाईँ एकजनाले चाहिँ यति धेरै बच्चाहरूलाई संरक्षण गरेर राख्न सक्ने भने आफूले विवाह गरेर सिँदुर हालेर लगेको श्रीमानले चाहिँ श्रीमतीलाई संरक्षण पनि गर्न नसक्दो रहेछ, उल्टै मारिदिँदो रहेछ भन्ने कुराको त्यो महसुस त्यसपछि अध्ययन गर्दै गर्दा कस्तो फिल भएको छ आमा? यो विषयमा थोरै जाउँ न आज।
असाध्यै दुःखदायी, अत्यन्तै पीडादायी, एउटी छोरी त्यसरी काटिएर आफ्नै श्रीमानबाट मरिनु पर्दा, मारिनु पर्दा चाहिँ हामी छोरी कहाँ सुरक्षित छौँ? हामी छोरी न बाबाट सुरक्षित छौँ, न गर्भमा सुरक्षित छौँ, न मामाबाट सुरक्षित छौँ, न परिवारको अरू सदस्यबाट सुरक्षित छौँ, न सडकमा सुरक्षित छौँ, न घरभित्र सुरक्षित छौँ। हुँदा हुँदा परिवारमा आफ्नो श्रीमानभन्दा ठुलो बाआमा पछि को हुन्छ? श्रीमान हो। श्रीमानले नै यो सोचेर एउटा प्री प्लान मर्डर जुन काम गरेका छन् नरेश भट्टले, यो चाहिँ प्री प्लान मर्डर, एउटी छोरीलाई, एउटी आमालाई अर्काकी छोरी त्यस्तो दुःख गरेर बाआमाले पढाएर अनेक दुःख गरेर त्यो ठाउँसम्म पुर्याउँदा कसले दियो अधिकार अर्काकी छोरीमाथि त्यत्रो जघन्य अपराध गर्नलाई? यो चाहिँ अत्यन्तै घृणित, अत्यन्तै पीडादायी कुरा हो, अत्यन्तै घृणित कुरा हो। यो चाहिँ असह्य, असाध्यै असह्य। यसैमा म तुलसालयलाई जोड्छु। मेरा छोरीहरू यदि मैले संरक्षण नगर्नु हो भने, यसरी हामीसँग नरहनु हो भने कति छोरीहरू बलात्कृत भएका समाचारहरू, निर्मलाका घटनाहरू, विभिन्न घटनाहरू घटेका छन्। यस्तै खालको घटनाहरू हामीभित्र भएका छोरीहरूलाई पनि नपर्ला भन्न सकिँदैन। यो अमेरिकामा घटेको यो जुन घटनाले हाम्रो शरीरमा जुन एउटा रगत खोलिने, एकदमै रगत उम्लिने घटना घटेको छ। शरीरका काँडाहरू अत्यन्तै कसैप्रति पनि विश्वास नगर्ने खालको, एउटी छोरीले आफू बाहेक कसैलाई पनि, बालाई, हजुरबालाई, मामालाई, काकालाई हुँदाहुँदा आफ्नै श्रीमानलाई पनि विश्वास गर्न नसक्ने एउटा एकदमै जघन्य घटना घटेको छ। यो अपराधको एकदमै ठुलो भर्त्सना गर्छु म, असाध्यै धेरै।
के लाग्छ आमा तपाईँलाई, जस्तो रुममा रगतका छिट्टाहरू देखिएको, भिडियो कलमा भिडियो अन्तर्वार्ता गर्दै गर्दाखेरि पछाडिबाट मान्छेहरू गइरहेको त्यो दृश्य, त्यसपछि आफ्नो बच्चालाई जबरजस्ती चिमटेर रुवाएको भनेका कुराहरू, त्यसपछि सामाजिक सञ्जालमा श्रीमती मरेको कति दिनमा विवाह गर्न मिल्छ अथवा दुईजनाले जोइन भएर किनेको गाडी चाहिँ एउटा व्यक्ति मरिसकेपछि त्यसको कानुनी प्रक्रिया कस्तो हुन्छ भनेर चाहिँ उहाँले पटक पटक अफिसमा बसेर गुगलमा सर्च गर्नुभएका ती प्रमाणहरू त आज छरपष्ट भइसकेका छन्। त्यो भएको भएर एकदमै धेरै अब पुष्टि हुन बाँकी छ, तर पनि एउटा अनुमान लगाउन सकिन्छ कि ममताजीको श्रीमानले नै ममताजीको हत्या गरेको हो भनेर भन्दा पक्कै गलत हुँदैन होला। हामी हिचकिचाउन पनि हुँदैन यस्तो बोल्नको लागि। त्यो भएको भएर के लाग्छ तपाईँलाई, यो सबै प्रमाणहरू आउँदै गर्दाखेरि हत्यारा ममताजीको श्रीमान नै हो भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
त्यो एकदम ग्यारेन्टी हो त्यो, किनभने परिवारमा कसैलाई अलिकति चोट लाग्दा त, त्यसमा पनि आफ्नो बच्चाको आमा, आफ्नो श्रीमती चोट लाग्दा त कति समयसम्म पीडा हुन्छ, कति समयसम्म छटपटिन्छ भने 25-26 दिनसम्म, 22-23 दिनसम्म एउटी आफ्नै श्रीमती हराइरहँदा उनी चाहिँ एकदम मौन बसेको, केही नभए जस्तो गरेर शान्त बसेको। अनि अमेरिकन एउटा पत्रकारले, महिला पत्रकारले इन्टरभ्यू लिइरहँदा पछाडिपट्टि मुख छोपेर आएर अनुहार देखाएर फर्केको एउटा परिदृश्य देख्न सकिन्छ। अनि उनी मौन बसेको। त्यस पछाडि उनले चाहिँ गुगलमा सर्च गरेर एउटी श्रीमती अथवा आफ्नो स्पाउस को डेथ भयो भने, श्रीमान वा श्रीमतीको डेथ भइसकेपछि कति समयमा बिहा गर्न पाइन्छ कानुनी रूपमा भन्ने कुराहरू सर्च गरेको गुगलको सर्चमा भेटिएको। त्यस पछाडि जोइन्ट फ्यामिलीमा किनेको, श्रीमान श्रीमतीको नामबाट किनिएको लोनबाट किनिएको ऋण, कोही एकजना स्पाउस श्रीमान वा श्रीमती मरेको खण्डमा त्यो लोन के हुन्छ, त्यो ऋण के हुन्छ, मिना हुन्छ या तिर्नुपर्छ भन्ने खालका घटनाहरू। आफ्नै घर यता आफ्नै श्रीमती हराइरहेको, परिवारले दबाब नदिउन्जेलसम्म प्रहरीमा गएर उजुरी नगर्नु, त्यस पछाडि माइतीबाट आमाले फोन गर्दाखेरि उनी त अन्तै गएर बसेकी छिन्, जहाँ पहिले पनि बस्थिन्, उनको चरित्रमाथि दाग लगाउनु, चरित्रमाथि तलमाथि बनाउनु, चरित्रलाई चाहिँ हत्या गर्नु, यी सबै उनको प्रि प्लान मर्डर हो। यो एकदमै प्लान गरेर नरेश भट्ट भन्ने एउटा नर पिशाच भन्छु, यो नरभक्षी, जसले टुक्रा टुक्रा पारेर एउटी आमालाई, एउटी छोरीलाई यसरी काटेर मार्नु, कतिसम्म सुन्नमा आयो भने त्यो रगतले चाहिँ आफ्नो शरीरमा नुहाएको भन्ने कुरा पुष्टि गरेको छ अमेरिकन पुलिसले।
अपराधी हो यो।
हरेक उनको शरीरमा त्यतिसम्म रगत अहिलेसम्मको यो 18-20 वर्षको इन्भेस्टिगेसनमा यति धेरै रगत बगेर र त्यो नरेशजीको शरीरमा, नरेशको शरीरमा त्यति धेरै रगतले नै नुहाएको, बाथरुममा लगेर रगतले नै नुहाएको भन्ने जुन समाचार सुनिसकेपछि म चुप्प लाग्न सकिनँ, म असाध्यै भावविह्वल भएँ। म अगाडि भेट्ने थिएँ उनलाई भने यसरी अनेक सन्तान जन्मिएको 5 मिनटमा आमाका मृत्यु भएका बच्चाहरू सम्हालेकी, छोरी सम्हालेकी, छोरी छोरी मरे, छोरी छोरी जन्माएर चाहिँ आमाको मृत्यु भएकी छोरी जन्म पालेर बसेकी म एउटी आमा, तिनलाई मैले अगाडि भेट्नु हो भने, नरेशलाई मैले अगाडि भेट्नु हो भने पक्कै पनि मेरो आफ्नै काकामा राखेर तिनको छाती चिर्ने थिएँ होला। मेरो पनि एउटै मात्रै सन्तान छ, एउटा सन्तान, एउटी छोरी अथवा एउटी कसैकी छोरी नेपालमा अथवा संसारमा जुनसुकै एउटी छोरी मरिरहँदा र आफ्नै परिवारको आफ्नै श्रीमानले मारिरहँदा कुनै पनि आमा, कुनै पनि हामी नारी चुप लागेर बस्न सक्दैनौँ। यस्ता नरभक्षीलाई हामीले जहाँ भेट्छौँ, अब कानुन प्रशासन भनेको दोस्रो तेस्रो स्टेपमा जान्छ। हामीले जहाँ भेट्छौँ त्यहीँ कोपर्नुपर्छ, जहाँ भेट्छौँ त्यहीँ चिथर्नुपर्छ, जहाँ भेट्छौँ त्यहीँ तिनीहरूको गुप्ताङ्गलाई हामीले छिन्नाल्नुपर्छ। त्यो एकदमै त्यो परिवारमा अर्को श्रीमतीसँग गएर इन्सुरेन्स गरेर इन्सुरेन्सको पैसा कहिले आउँछ भनेर आफूले आफू बसेको घर बिक्रीमा हालेर, बिक्रीमा हाल्नलाई अगाडि बढेको इन्सुरेन्स कम्पनीहरूसँग सरसल्लाह लिएको, त्यस्ता कन्सल्टेन्सीहरूसँग सरसल्लाह लिएका समाचारहरू बाहिर आइरहँदा यस्ता पुरुष कुनै पनि आमाले नजन्माउन्, छोराका लागि कुनै आमा नतडपिउन्, तडपिनु पर्दैन। छोराले भन्दा धेरै छोरीले माया गरेको समाज छ। त्यस्ता नरभक्षी छोरा जन्माउनलाई आमा मरिरहन पर्दैन र त्यस्ता छोरा जन्माउनलाई कुनै पनि बाउले मैले छोरा जन्माउन पाइनँ भनेर रुन पर्दैन। यो अत्यन्तै घृणादायी समाचार बाहिरिएको छ।
हेर्नुहोस् त, अहिलेसम्म पनि ममताजीको लास भेटिएको छैन कि त्यही आफ्नै श्रीमतीलाई टुक्रा टुक्रा बनाएर काटेर बाथरुम इन्भेस्टिगेसन गर्नुहुन्छ। अझै नेपालको चेली भनेर भनिसकेपछि उहाँले एक किसिमको माया दया, एक किसिमको रेस्पेक्ट पनि देखाउनु भएको छ। हेर्नुहोस् त, अहिलेसम्म ममताजीको मृत शरीर समेत परिवारले देख्न पाएको छैन। कति पीडामा हुनुहुन्छ होला आमाहरू।
आजको अहिले भर्खरै एकछिन अगाडिको मैले उहाँ अमेरिकामा राति भइरहँदा, यहाँ मध्यरात भइरहँदा, यहाँ मध्य दिउँसो छ, केही मिनट अगाडि मैले फेसबुकबाट एकजना नेपाली पत्रकार को युट्युब च्यानलमा हेरेका थिएँ, लाइभ युट्युब च्यानलमा हेरेका थिएँ, लास भेटिएको, तर त्यो लास चाहिँ ममताजीको हो कि होइन भन्ने कुराको पोस्टमार्टमलाई भर्खरै लिएर गएको भन्ने भर्खरै 2 घन्टा अगाडि मात्रै मैले युट्युबमा हेरेको थिएँ। कामना गरौँ, आशा गरौँ यो जुन लास भेटिएको छ, जुन टुक्रा टुक्रा पारेको सुटकेसमा हालिएको लास भेटिएको छ, त्यो ममताजीको होस्, ममता छोरीको होस्। एउटी छोरीको यसरी टुक्रा टुक्रा भएर मरिरहँदा यो अवस्थामा पुगेर मृत्युवरण गर्नुपर्दा ममताको आत्माले शान्ति पाओस्। शान्ति त कसरी पाउँछ, तैपनि हाम्रो कामना सँगसँगै यो सँगसँगै अहिले फेरि पनि अर्को एउटा घटना अमेरिकामै मुना पाण्डे छोरीको 2021 सालमा 21 वर्षको उमेरमा अमेरिका पढ्न भनेर गएकी छोरी आफ्नो उच्च शिक्षाको लागि देश छोडेर विदेश गएर आफूलाई उच्च शिक्षा हासिल गरेर धन सम्पत्ति पैसामा अलिकति सबल हौँ, नेपालको आर्थिक स्थिति, राजनीतिक स्थिति, राजनीतिक अवस्थाले गर्दा हाम्रा छोरीचेलीहरू, हाम्रा छोराहरू, हाम्रो परिवारहरू विदेश गइरहँदा एउटी छोरी पनि विदेशीको हातबाट टाउकोमा, छातीमा, डडेलनामा गोली प्रहार गरेर मरेको भन्ने जुन समाचार भर्खरै बाहिरिएको छ।
21 वर्षको।
ममता हराएको एक महिना पुग्दा नपुग्दा, 28, 27, 28 दिन पुग्दा नपुग्दा यो समाचार बाहिरिरहँदा हामी आमाहरू पक्कै चिरा चिरा भएर मरेका समय छन्। यो समय अमेरिकन एउटा विदेशी साथीले, विदेशी मान्छेले नै, अमेरिकनले नै गोली हानेर प्रहार गरेको र उनको मृत्यु भएको भन्ने समाचारहरू बाहिरिएका छन्। अत्यन्तै पीडादायी समाचारहरू हुन् यी यस्ता। कुनै पनि नेपाली, कुनै पनि छोरा, कुनै पनि छोरी विदेशमा, विदेशी आँगनमा, विदेशी भूमिमा गएर नमरुन्, विदेशलाई आफ्नो नबनाउन्, आफ्नो देशमा फर्किएर आएर नेपाल आमालाई माया गरून्, नेपाल आमासँग बसुन्। हामीले नेपालमा गर्न सक्ने धेरै ठाउँहरू छन्, हामी नेपाल फर्क्यौँ। आह्वान गर्न चाहन्छु, पढ्न भनेर गएका छोरीहरू, पढ्न भनेर गएका छोराहरू, कृपया आफ्नो समय अवधि आफूसँग दुई चार पैसा भइसकेपछि अर्काको देशमा सम्पन्न छ, अर्काको देश सम्पन्न छ, अर्काको देश धनी छ भनेर त्यसरी आफ्नो ज्यान गुमाउनुभन्दा कृपया नेपालमै बसौँ, आफ्नो ज्यान, आफ्नो परिवार सुरक्षित राखौँ। नेपालमा पनि दुर्घटना हुँदैन त भन्न सकिँदैन, तर यस्ता घटनाहरूले चाहिँ असाध्यै धेरै मर्माहत तुल्याउँछ।
हेर्नुहोस् त, एक महिना नपुग्दै ममताजीको यो लापत्ता भएको अथवा आफ्नै श्रीमानले टुक्रा टुक्रा पारेर मारेको, एक महिना गोली हानेर मारेको भनेर भन्ने समाचार चाहिँ बाहिरी राख्दाखेरि चाहिँ किन यस्तो भइरहेको होला? नेपालमा यत्रा ठुल्ठुला घटनाहरू भए, केही समय अगाडि मात्रै हामीले त्यतिका धेरै व्यक्तित्वहरूलाई गुमाउनु पर्यो, प्लेन क्र्यास भएर दिनका दिन बस पल्टिरहेको छ, मानिसहरू मरिरहेका छन्। यस्ता खालका घटनाहरू घट्न नपाउँदै, यो घटनाहरू सेलाउन नपाउँदै अथवा यो आलो घाउ चाहिँ पुरिन नपाउँदै अमेरिकामा पटक पटक दुईवटा घटनाहरू भएको छन्, आफ्नै श्रीमानबाट, आफ्नै प्रेमीबाट। किन यस्तो भइरहेको होला आमा? त्यो मुना बहिनीको त्यो अनुहार हेर्दै गर्दा भर्खरै बोल्ला जस्तो त्यति राम्री बहिनी, त्यो कस्तो फिल हुँदो रहेछ कि आमा? तपाईँका पनि यता धेरै बच्चाहरू हुनुहुन्छ, कतिको त्यो आफ्नो बच्चामा मुनालाई पाउनुभयो?
एकदमै यो त एउटी आमाले हरेक क्षण सोच्ने कुराहरू हुन्। मेरामा छोरी पनि अत्यन्तै धेरै छन्, 24-25 जना, 26 जना छोरीहरू छन् मसँग। यो सबै राजनीतिक अवस्था हो। राजनीतिक अवस्था सरकारमा रहेका, सरकारमा जुन पक्ष जान्छ त्यो चाहिँ आफ्नो भुँडी भर्ने, आफ्नो पार्टी, आफ्नो दललाई हैन, आफ्ना झोलेहरूलाई, कार्यकर्ताहरू पाल्नका लागि र आफ्नो सम्पत्ति मात्रै जगेर्ना गर्नका लागि, सम्पत्ति कमाउनका लागि मात्रै राजनीति गर्ने र राजनीतिमा बस्ने, कुर्सीमा पुग्ने भएको यो जुन उथलपुथलले गर्दा नेपाली जनताले दुःख पाएका छन्। नेपाली जनताले यो अवस्था भोग्नु परेको छ। देशमा ठुल्ठुला घटनाहरू घटिरहँदा कुर्सीमा बस्ने, राज्य पक्षमा बस्ने, राज्यमा बस्ने, सरकारमा बस्ने राजनीतिक दलका मान्छेहरू मौन देखिन्छन्, आनन्दसँगले हाँसेर बसेका समाचारहरू बाहिरिन्छन्। त्यो हुँदा असाध्यै धेरै दुःख लाग्छ। यो चाहिँ राजनीतिक पक्ष र युवाको हातमा सरकार, यो राजनीतिज्ञ जुन राजनीतिक गर्ने, सरकार चलाउने जति पक्षहरू छन्, यी चाहिँ सबै हजुरबा पक्षहरू र सोच नभएका, अलिकति नयाँ सोचबाट अगाडि बढ्ने क्षमता नभएका, जसले वृद्ध भत्ता खाएर आनन्दले आफ्नो उत्तरार्धको हैन जीवन चाहिँ यापन गर्नुपर्ने अवस्थाका 70 क्रस गरिसकेका बाहरू सरकारमा, राज्यमा भएका कारणले यो सबै दुर्घटनाहरू भएका छन्। न कुनै सोच छ, न कुनै उहाँहरूलाई ध्येय छ, न कुनै उहाँहरूसँग जोस जाँगर छ। राल चुहाउँदै बोल्न नसक्ने अवस्थामा दौडिरहेका, साँचो कुरा बोल्न नसक्ने हैन, उखान टुक्का गरेर बसेका बाहरू हुनुहुन्छ। यस्ता अवस्थाले गर्दाखेरि चाहिँ देश एकदमै युगान्डा जस्तो, युथोपिया जस्तो हुन पुगेको छ। हामीलाई दुःख लाग्छ, हामी जस्ता मान्छे पनि जीवित छौँ।
त्यो ममताको अनुहार हेर्दै गर्दाखेरि चाहिँ कस्तो फिल भयो आमा तपाईँलाई? एउटा बच्चाको आमा, त्यसपछि मुना बहिनी भर्खर 21 वर्षको त्यो कलिलो उमेरमा आफ्नो सपना पुरा गर्न जानुभएको, यो दुइटाको अनुहार हेर्दै गर्दाखेरि मनमा कस्ता खालका प्रश्नहरू उठे आमा तपाईँको?
हामी काहीँ पनि, छोरीहरू काहीँ पनि सुरक्षित छैनौँ, काहीँ पनि सुरक्षित छैनौँ। एक नम्बर कोखैमा सुरक्षित छैनौँ। त्यस पछाडि जन्मने बित्तिकै छोरी जन्मेका कारणले आमाहरू सुरक्षित छैनौँ, छोरीहरू सुरक्षित छैनन्। 6 महिनाको बच्चालाई पनि रेप गरेको छ, बलात्कार गरेको छ। त्यो ममताको अनुहार देखिरहँदा मैले मेरा छोरीहरूको अनुहार हेर्छु अनि एक्लै बसेर रुन्छु। मेरा छोरीहरू पनि विदेश नजाउन् है, आमासँगै सधैँ भइरहने जस्तो लाग्छ। आमासँगै थिइन् अथवा नेपालमै थिइन् भने सम्भवतः यो घटना घट्ने थिएन कि। देशको अवस्थाले उनलाई एउटा स्टाफ नर्स जस्तो दरिलो पोस्टमा पुगेकी मान्छे अमेरिका गएर भाँसिने क्रममा ती उनका श्रीमानसँग, ती भट्टजीसँग भेट भएको र तिनले पटक पटक पहिले पनि धेरै पटक यातना दिएको, डिप्रेसनमा गएको, डिप्रेसनमा गइसकेपछि मेडिटेसन गरेर चाहिँ अहिले चाहिँ म आफू ठिक छु, मेरो लागि म मात्रै रहेछु, मेरो श्रीमान र मेरो सासूका कारणले म डिप्रेसनमा गएको भनेर उनले टिकटक भिडियो बनाएको भाइरल भएको हेरेको छु।
यो ममताको केस सेलाउन नपाउँदै मुनामाथि फेरि त्यस्तो विभत्स हत्या भएको छ मुनाको। तपाईँले फोटो पनि हेर्नुभयो होइन, त्यहाँका केही व्यक्तिहरूसँग तपाईँको कुराकानी पनि भयो यो विषयमा, के बुझ्नुभयो, के भन्नुभयो उहाँहरूले मुना पाण्डेको विषयमा चाहिँ?
मुना छोरीको पाण्डेमा चाहिँ जुन आफ्नो बोयफ्रेन्ड, अमेरिकन बोयफ्रेन्ड जसले चाहिँ टाउकोमा अनि डढेलोमा गोली हानेर हत्या गरेको भन्ने समाचारहरू आएका छन्। उनी अत्यन्तै राम्री सुन्दर भएकै कारणले अमेरिकनले नेपाली दाजुभाइ पनि हुनुहुन्थ्यो होला उनको लागि जोडा मिल्ने खालको, तर नेपाली दिदीबहिनीहरू, नेपाली छोरीहरूले आफूलाई सक्षम बनाउन हो अथवा के कारणले हो अथवा एकोहोरो केटा पक्षको एकोहोरोपनले हो, उनी माया जालमा परिन्। माया जालमा परिसकेपछि एउटा उमेर पनि हो, 21-22 वर्ष 23 वर्षको उमेर भनेको माया प्रेममा पर्ने उमेर पनि हो। माया जालमा परिसकेपछि पहिले पनि धेरै यातना दिएको, त्यो केटाले अत्यन्तै यातना दिएको भन्ने समाचारहरू आएका छन्। र एउटी छोरी यसरी विदेशी मान्छेको हातबाट, नेपालीको हातबाट, आफ्नै देशका व्यक्तिहरूको हातबाट, विदेशीका हातबाट नेपाली छोरीहरू मरिरहँदाखेरि चाहिँ यो अत्यन्तै पीडादायी कुरा, असाध्यै पीडादायी। यो हुनै नपर्ने। कुनै पनि विदेशीहरू नेपाली मुलुकका दाजुभाइहरूसँग नेपालमा आएर नेपाली दाजुभाइहरूले अथवा नेपालीले हत्या गरेको भन्ने बित्तिकै त्यो देशमा अत्यन्तै ठुलो एउटा समाचार बन्छ। तर नेपालमा त्यति ठुलो यहाँ अमेरिकनहरूले, अमेरिकामा रहनुभएका दाजुभाइहरूले अमेरिकामा रहेको समाचारले जति बाहिर ल्यायो, नेपालीहरू मौन छ। आफ्नी छोरी, आफ्नो परिवारको, आफ्नो नेपाली एउटी चेलीलाई मारिरहेको छ विदेशीले, छातीमा गोली हानेर, टाउकोमा गोली हानेर, डढेल्नामा गोली हानेर मारिरहेको छ। तर नेपालमा रहेका सरकार पक्षबाट कुनै पनि पहल चालेको जस्तो कसैले पनि यो विषयमा एउटा शब्द पनि ननिकालेको देख्दाखेरि चाहिँ यो
जस्तो आमा के कारणले गर्दाखेरि मारिनु पर्यो होला अथवा मर्नु पर्यो होला क्या मुना पाण्डेले? त्यति राम्री होइन, पढ्नको लागि जानुभएको, त्यहाँ समाचारमा त अझै धेरै कुराहरू त लेखिएको छैन, अझ यो भिडियो हाल्दासम्म कतिपय कुराहरू आउन पनि सक्छ। त्यो भएको भएर के त्यस्तो कारण होला जसले गर्दा आफ्नै प्रेमीले गोली हानेर मार्यो?
श्रीमानले मारिरहँदा प्रेमीले मारेन, किन मारो भन्ने त कुरै भएन। एक त उनी अत्यन्तै राम्री, दोस्रो कुरा उसले यातना दिइरहँदा उनी प्रेमीबाट बाहिरिन खोजेको पनि हुनसक्छ आशंका, अरू कुनै साथीहरूसँग गफ गरेको पनि हुनसक्छ, आफ्ना कुरा हामीले आशंका गर्ने कुराहरू भए, अरू कसै कुनै साथी बनाएको पनि हुनसक्छ। उहाँको मुना पाण्डेको आमाका कुरा अनुसार अत्यन्तै धेरै पीडा दिएको, त्यो केटा साथीले अत्यन्तै धेरै पीडा दिएको, पहिले पनि कुटपिट गरेको, कतिपय कति दिनहरूमा थुनेर भित्र राखेका भन्ने समाचारहरू पनि आएका छन्। सत्य तथ्य पक्कै पनि आउन बाँकी छ। यसरी कुनै छोरी पनि बाहिर गएर मर्नु नपरोस्। नेपालमा बलात्कृत भएर मरेका छन्, भिरबाट आफ्नै हस्बेन्डले, आफ्नै बाले, आफ्नै श्रीमानले भिरबाट खसाइएका समाचार सुनिरहँदा फेरि पनि श्रीमानले विदेशमा लगेर, अमेरिकामा लगेर काटेर मारेको, गोली हानेर विदेशी बोयफ्रेन्डले, विदेशी केटा साथीले चाहिँ गोली हानेर मारेको समाचार सुनिरहँदा चाहिँ अत्यन्तै विभत्स समाचारहरू फेरि पनि सुनिनु नपरोस् र नेपाल सरकारले यो विषयमा कदम चलाउनुपर्छ। आफ्नो नैतिक जिम्मेवारी लिन्छ यदि सरकार भने यसलाई परराष्ट्र मन्त्रीले आफ्नो नैतिक वान छ परराष्ट्र मन्त्री भने राजीनामा दिनुपर्छ। नेपालीको
जस्तो ममता पाण्डेलाई चाहिँ एकदमै धेरै हेरेसमेन्ट गरिएको भनेर भन्ने कुराहरू पनि आइरहेका छन्, कतिको सत्य होला अथवा त्यही कारणले गर्दाखेरि उनी डिप्रेसनमा पनि थिइन् रे केही समयदेखि भनेर भन्ने कुरा पनि उनकै आमाले भन्नुभएको छ।
त्यो त समाचार आइरहेको छ नि, उनको आफ्नै भिडियोमा उनले बोलिरहेकी छन् नि, म डिप्रेसनमा थिएँ, डिप्रेसन चाहिँ मेरो सासू र मेरो आमा, मेरो श्रीमानको कारणले म डिप्रेसनमा थिएँ, डिप्रेसन भएको थियो मलाई, म कहीँ जान पाउँदिनँ थिएँ, म कुटपिटमा थिएँ, मेरो घरबाट बाहिर निक्लिन मन लाग्दैन थियो, छोराछोरी छोरीसँग खेल्न मन लाग्दैन थियो। अहिले मैले मेडिटेसन गरेको छु, मेरो लागि म आफै बाँचेको छु। अहिले केही हदसम्म मेरो श्रीमानसँग मेरो सम्बन्ध राम्रो छ, मेरो श्रीमानसँग सम्बन्ध बिग्रिएको थियो, मलाई असाध्यै कुटपिट भएको थियो, मलाई म डोमेस्टिक भाइलेन्समा परेको थिएँ भनेर त उनले आफैले बोलेकी छन् नि। यो त अलरेडी पूर्व तयारी रहेछ। पहिले उनलाई कुटपिट गरेर यातना दिएर उनलाई चाहिँ डिप्रेसनमा लाने, मानसिक रोगी बनाउने र त्यति मानसिक रोगी भएका कारणले चाहिँ उनी आफै आत्महत्या गरेर मरिन् भन्ने बनाउनका लागि यति गरिएको रहेछ। तर उनले योगा गरेर मेडिटेसन गरेर आफूलाई सबल बनाइसकेपछि, सम्बन्धलाई सुधारिसकेपछि एकचोटि केस पनि हालेको रहेछ ममताले, होइन, ममताको परिवारबाट ममताले हालेको रहेछ। यो चाहिँ डिसेम्बरमै हालेको भन्ने समाचार आएका छन्। अनि पछि हामी मेलमिलाप गरेर बस्छौँ भनेर आइसकेको रहेछ। त्यसरी आइसकेपछि त समाचारै नआएको भन्ने त होइन रहेछ। अगाडि नै यो डोमेस्टिक भाइलेन्समा त परिसक्यो कि भनेर।
जस्तो आमा मुनाको कुराकानी गर्नुपर्दाखेरि चाहिँ मुनालाई चाहिँ 4 गोली लागेको, त्यसपछि अनुहार पनि छेदविच्छेद बनाइएको होइन, र त्यो अनुहार चाहिँ हेर्नै नसक्ने अवस्थामा छ भन्ने समाचारहरू पनि आए। के होला यो साँच्चै त्यस्तै भयो कि अथवा के होला त?
अब यो समाचार सत्य तथ्य बाहिर आउनै बाँकी छ। विभिन्न मिडियाहरूले पुष्टि, आधिकारिक पुष्टि नभइकन हामीले बोल्न पनि हुँदैन। त्यो 4 गोली, टाउकोमा 4 गोली, डडेलनामा र छातीमा भन्ने समाचारहरू विभिन्न मिडियाबाट विभिन्न किसिमका समाचारहरू छन्। मैले देख्दा चाहिँ डडेलनामा एउटा गोली देखेको छु। यो पुष्टि भइसकेपछि मात्रै बोल्न सकिन्छ।
जुन यो मुना पाण्डेलाई मार्ने उनकै प्रेमी हुनुहुन्छ होइन, ती प्रेमीलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्छ होला? तपाईँहरू जस्ता धेरै आमाहरू हुनुहुन्छ, तपाईँ जस्तै आमा आज रोएर बस्नु परेको छ, आफ्नो छोरी गुमाउनुको पीडा सायद आमालाई बाहेक अरू कसैलाई पनि छैन त्यति धेरै पीडा, त्यो भएको भएर कस्तो खालको सजायको अपेक्षा छ तपाईँबाट चाहिँ?
झुन्ड्याएरै मार्नुपर्छ। एउटी आमाले यति भनिरहन त नहुने हो, तर यस्ता खालका हत्या गरिरहँदा हत्याराहरूलाई चाहिँ जस्तोसुकै अवस्थामा छोरीहरू मर्दाखेरि मारिँदाखेरि यिनीहरूलाई फाँसीकै सजाय हुनुपर्छ। त्यही पनि विदेशीले एउटा विदेशीले नेपाली नानीलाई, नेपाली नारीलाई, नेपाली छोरीलाई विभत्स हत्या गरिरहँदा नेपालमै उसलाई झिकाएर चाहिँ फाँसीको सजाय दिनुपर्छ। यो चान्चुने कुरै होइन। आफ्नो सम्पत्ति सकेर विदेशमा गएर पढ्न गएकी एउटी छोरी माया जालमा पारेर अनि त्यसरी मार्छ यदि भने त्यो मान्छेलाई छोड्न हुँदैन। नेपालमा ल्याएर टुँडिखेलमा राखेर त्यसलाई फाँसीकै सजाय दिनुपर्छ भन्न चाहन्छु।
यो विभत्स छ होइन। र ममताको परिवारलाई अथवा ममताको त्यो श्रीमान हुनुहुन्छ जो, त्यो श्रीमान भन्न पनि लायकको छैन।
एकदम विभत्स छ।
अब यति धेरै प्रमाणहरू आइसके पश्चात उहाँले नै मारेको भन्ने प्रमाणित भइसके पश्चात त्यो अपराधीलाई चाहिँ कस्तो खालको सजाय हुनुपर्ला अथवा त्यो बच्चीलाई के भन्नु छ?
उसलाई पनि त्यस्तै गरेर तडपाई तडपाई, एकैचोटि मारो भने त मान्छेलाई सहज हुन्छ होइन, एकदमै तडपाई तडपाई उसले जहाँ जहाँ काटेको छ, जहाँ जहाँ छुरा धसेको छ, जहाँ जहाँबाट रगतका भल आएका छन् त्यहीँ त्यस्तै ठाउँबाट चाहिँ तडपाई तडपाई मार्नुपर्छ। त्यो हत्यारा हो, त्यो श्रीमान रहेन, एउटा बच्चाको बाउ रहेन, कसैको छोरो रहेन, नेपाली नागरिक भन्न लाज हुने जुन हत्या गरेको छ एउटा नरभक्षी नरेशले, उसलाई चाहिँ त्यस्तै गरेर एकैचोटि यो आजीवन कारावास अथवा फाँसीको सजाय होइन कि उसलाई चाहिँ जुन किसिमबाट एउटी नारीलाई मारेको छ, आफ्नी श्रीमती आफ्नी अर्धाङ्गिनीलाई मारेको छ, एउटा बच्चाकी वर्ष दिन नपुगेको बच्चाकी आमालाई मारेको छ, उसलाई पनि त्यस्तै गरेर हत्या गर्नुपर्छ। कुनै पनि नारीलाई छुन सक्ने अधिकार आफ्नै श्रीमानलाई आफ्नै बाउलाई पनि छैन। यो एउटा नारी शक्तिलाई जसरी गिज्याएको छ त्यो चाहिँ छोड्न हुँदैन। हामी चुप लागेर बस्न हुँदैन। ममतालाई न्याय दिलाउने हो यदि भने उसलाई पनि त्यस्तै गरेर टुक्रा टुक्रा पारेर जहाँ जहाँ रोपेको छ त्यही त्यही ठाउँमा रोपेर रगतका भल बगाएर मर्न नदिएर त्यसलाई तडपाई तडपाई मार्नुपर्छ।
हस् त आमा, धेरै धेरै धन्यवाद। र अन्तिममा एउटा आह्वान गर्न चाहेँ, यो भिडियो जतिले पनि हेर्दै हुनुहुन्छ, अहिले हामी तुलसालय आश्रमकी सञ्चालिका सरू सुवेदीसँग छौँ। आश्रममा एकदमै धेरै अभावहरू छन्। अभावको बावजुद पनि आमालाई हामीले यो प्रसङ्ग किन सोध्यौँ भने आमाले धेरै बच्चाहरूलाई संरक्षण गर्नुभएको छ। यहाँ कम्तीमा पनि 70-80 जनाको एउटा फ्यामिली छ, अझै भनौँ बच्चाहरू धेरै हुनुहुन्छ, अझ छोरीहरू धेरै हुनुहुन्छ। त्यो भएको भएर छोरीहरूलाई यसरी संरक्षण एउटा आमाले गर्न सक्छिन् भने एउटा पुरुषले चाहिँ आफ्नो श्रीमतीलाई अथवा आफ्नो प्रेमिकालाई चाहिँ किन संरक्षण गर्न सक्दैनन् भन्ने प्रसङ्गमा हामीले कुराकानी गरेका थियौँ। पक्कै पनि भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहुने तपाईँलाई धन्यवाद। र आमालाई यदि सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा सहयोगको लागि भनेर हामीले आमाको नम्बर छोडिदिएका छौँ, आमालाई पनि सहयोग गर्न सक्नुहुन्छ भन्दै आमालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हामी तुलसालयका यी सम्पूर्ण छोराछोरी जो टुहुरा छन्, फेरि पनि यस्तै खालका घटनाका शिकार कुनै पनि छोरीहरू नपरुन्, किनभने दुर्गमबाट आएका टुहुरा बालबालिका जो शिक्षाका उज्यालोबाट वञ्चित छन्, त्यस्ता छोराछोरीहरू संरक्षण गरेर बसेकी मान्छे मैले यी दुईटा समाचारले, जुन पछिल्लो चरणका दुईटा समाचारले मलाई यति धेरै भावविह्वल बनाएको छ, मैले आफूलाई आफूलाई कन्ट्रोल गर्न नसकेर यिनै छोराछोरीको मुख हेरेर यो अभिव्यक्ति व्यक्त गरेँ। यी यस्ता घटनाहरू फेरि पनि नदोहोरिउन्, संसारको कुनै पनि कुनामा यस्ता समाचारहरू नदोहोरिउन्, यस्ता घटनाहरू नदोहोरिउन् र तुलसालयका हाम्रा छोराछोरी जति पनि मसँग संरक्षित छन्, नजिकबाट हेरेर हजुरहरूले आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।